के तपाईलाई थाहा छ वैज्ञानिकहरू कसरी हजारौं वर्ष पुराना वस्तुहरूको उमेर पत्ता लगाउँछन्? यो कुनै जादु होइन, यो कार्बन डेटिङ्ग हो। यो विज्ञानको अद्भुत तरिका हो जसले हामीलाई इतिहासको गर्भमा झर्ने मौका दिन्छ। तर के तपाईलाई थाहा छ यसको पछाडि लुकेको रहस्य के हो? यो कार्बन 14 नामको कार्बनको आइसोटोपमा आधारित छ, जुन समयको साथ डिके हुँदै जान्छ। यो पुरानो हड्डी हेर्नुहोस्, यो कति पुरानो होला? 1000 वर्ष कि 10,000 वर्ष? के तपाईलाई थाहा छ हामी यसको उमेर ठ्याक्कै पत्ता लगाउन सक्छौँ? यो सम्भव कार्बन डेटिङको माध्यमबाट हो। यसले कार्बन 14 नामको एक रेडियो एक्टिभ आइसोटोप्सको प्रयोग गर्छ। तर यहाँ एउटा रोचक तथ्य छ, कार्बन 14 लगातार डिके हुँदै जान्छ र यसले नै इतिहासको तिथि निर्धारण गर्न मद्दत गर्छ। के तपाईँ यसको बारेमा जान्न चाहनुहुन्छ? यो सबै अन्तरिक्षबाट सुरु हुन्छ। सूर्यबाट आउने कस्मिक रेहरू पृथ्वीको वायुमण्डलमा ठोकिन्छन्। तपाईलाई थाहा नै छ, हाम्रो वायुमण्डलमा 78% नाइट्रोजन छ। कस्मिक रेले नाइट्रोजनलाई हिट गर्छ र N14बाट C14मा कन्भर्ट हुन्छ। कार्बन 14 अक्सिजनसँग मिसिएर कार्बन डाइअक्साइड बनाउँछ, जुन बोटहरूले फोटोसिन्थेसिस प्रक्रियाबाट सोस्छन्। जनावरहरूले यी बोटहरूलाई खान्छन् र हामीले ती जनावरहरू खान्छौँ। त्यसैले के तपाईँलाई थाहा छ, तपाईँ र ममा पनि अहिले कार्बन 14 हाम्रो शरीरमा मजबुत छ। यहाँ चासोको कुरा आउँछ अब। जबसम्म बोट वा जनावरहरू जीवित हुन्छन्, यिनीहरूले वातावरणबाट कार्बन 14 अर्थात् कार्बनको आइसोटप्स लिन्छन्। तर जब यिनीहरू मर्छन्, कार्बन 14 लिन बन्द गर्छन्। अब यो डिके हुन थाल्छ। यो नै इतिहास खोल्ने ब्रह्मास्त्र हो। कार्बन 14 आइसोटोप एउटा रेडियो एक्टिभ तत्त्व हो, जसको अर्थ हुन्छ समयसँगै घट्दै जाने तत्त्व। समयको साथ यो नाइट्रोजनमा परिणत हुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य छ, एक निश्चित गतिमा डिके हुन्छ। वैज्ञानिकहरू यसलाई हाफ लाइफ भन्छन्। कार्बन 14को हाफ लाइफ 5730 वर्ष छ, जसको मतलब हरेक 5730 वर्षमा हामीले लिएको स्याम्पलमा भएको कार्बन 14 नष्ट हुँदै हुँदै जान्छ। अब यो पुरानो हड्डी हेर्नुहोस्, यो कति पुरानो होला? वैज्ञानिकहरूले यसको नमुना लिएर कार्बन 14को मात्रा नाप्छन् अनि यसलाई कार्बन 12, जुन एटमोस्फियरमा स्टेबल भएर बस्ने कार्बन पनि भनिन्छ, जुन हाम्रो एटमोस्फियरमा छ्यापछ्याप्ती पाइन्छ, यसको मात्रासँग तुलना गर्छन्। यदि आधा कार्बन 14 नष्ट भएको छ भने हड्डी करिब 5730 वर्ष पुरानो हुन्छ। यदि एक चौथाइ वा 1/4 पार्ट मात्र बाँकी छ भने लगभग 11,460 वर्ष पुरानो हुन्छ। र यहाँ एउटा समस्या छ, कार्बन डेटिङ पूर्ण रूपमा सही छैन। वातावरणमा कार्बन 14को मात्रा सधैँ उस्तै हुँदैन। ज्वालामुखी विस्फोट, सूर्यको गतिविधि र मानिसले युज गर्ने इन्धनले यसलाई प्रभाव पार्छ। त्यसैले वैज्ञानिकहरूले रुखको भित्र हुने रिङहरू र बरफको तहबाट क्यालिब्रेसनको कर्भ प्रयोग गरेर यसलाई ठिक गर्छन्। यहाँ एउटा आश्चर्यको तथ्य छ, कार्बन डेटिङको एउटा लिमिटेसन छ। लगभग 50,000 वर्षपछि कार्बन 14को मात्रा यति कम हुन्छ कि यसलाई नाप्न नै गाह्रो हुन्छ। यसभन्दा पुरानो वस्तुहरूका लागि वैज्ञानिकहरूले पोटासियम 40 वा युरेनियम 238 जस्ता अन्य रेडियो एक्टिभ तत्त्वहरू प्रयोग गर्छन्। अब तपाईँलाई एउटा प्रश्न, यदि कार्बन डेटिङ जीवित वस्तुहरूमा मात्र काम गर्छ भने के हामी यस प्लास्टिक बोतलको उमेर पत्ता लगाउन सक्छौँ? होइन, केवल अर्ग्यानिक मेटेरियल्समा मात्र काम गर्छ। त्यसैले माफ गर्नुहोला, तपाईँले मलाई हेरिरहेको मोबाइलको फोनको उमेर पत्ता लगाउन सकिँदैन। कार्बन डेटिङ केवल एक वैज्ञानिक उपकरण मात्र होइन, यो अतीत र वर्तमान बिचको पुल हो। हाम्रा पूर्वजहरूसँग जोड्ने माध्यम हो। पुरानो हड्डीहरूदेखि जलवायु परिवर्तनसम्म यसले हामीलाई समयको गर्भमा लुकेका रहस्यहरू खोल्न मद्दत गर्छ। त्यसैले यो कार्बन डेटिङ आफैमा अद्भुत छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट जस्ताको त्यस्तै कमेन्ट बक्समा गर्नुहोला। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।